समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार, समाचारपार्टी.com हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। आज फागुन 7 गते प्रजातन्त्र दिवस। प्रजातन्त्र दिवसको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ। शहीदहरूको बलिदानले आएको यो प्रजातन्त्रको सम्मानमा नेपालमा भव्यतापूर्वक प्रजातन्त्र दिवस मनाइँदैछ। स्वतन्त्र नेपालीको स्वाभिमानी सपनाहरू यिनी प्रजातान्त्रिक अभ्यासहरूभित्र कोरिँदै आएको छ। तत्कालीन जहानिया राणा शासनका विरुद्धमा उत्रिएको जनलहरका सामु राणा शासकहरूको केही चल्दै चलेन। जनताको बोलीका अगाडि बन्दुकका गोली टिक्न सकेनन् अनि नयाँ नेपालको प्रथम खाकाको प्रथम उदय उचालिएको थियो विक्रम सम्वत 2007 साल फागुन 7 गते, अर्थात् आजकै दिन, र त्यसको नाम राखिएको थियो प्रजातन्त्र। प्रजातन्त्र अर्थात् प्रजाकै तन्त्र, तपाई हाम्रै तन्त्र। राज्य व्यवस्थाले नागरिकहरू बीच कुनै पनि दृष्टिमा भेदभाव गर्नु हुँदैन भन्ने प्रजातन्त्रको प्रथम आधार हो। स्वतन्त्र विचरण अनि फरक मतको सम्मान लगायतका व्यक्ति स्वतन्त्रता नै प्रजातन्त्रको स्तम्भहरू हुन्। प्रजातन्त्रमा नागरिकहरू स्वयंले चुनेर पठाएका व्यक्तिहरूले शासन व्यवस्था सञ्चालन गर्ने गर्दछन्। यस अर्थमा जनताद्वारा जनताका लागि गरिने हितकारी शासन अभ्यासलाई प्रजातन्त्र भनेर बुझ्न सकिन्छ। टुँडीखेलमा नेपाली सेनाको विशेष प्रदर्शनका साथै राजनैतिक दलका नेताहरूको उपस्थिति अनि व्यापक जनसाधारणको उपस्थितिमा प्रजातन्त्र दिवस मनाउने चलन रहँदै आएको छ। उति बेला आएको प्रजातन्त्र नेपालीहरूको पोल्टाबाट फेरि विक्रम सम्वत 2017मा खोसिएको इतिहास जीवितै छ। क्रमशः व्यापक धाँधलीका बीच भएको 36 सालको जनमत सङ्ग्रहसहित विभिन्न कालखण्डमा भएका नागरिकको आवाज दबाउने श्रृङ्खलाहरूको अन्त्य भने विक्रम सम्वत 2047 सालमा आएको बहुदलीय प्रजातन्त्र अनि संवैधानिक राजतन्त्रको व्यवस्थाले गरेको थियो। क्रमशः विभिन्न चरणका आन्दोलन, सशस्त्र द्वन्द्वकाल हुँदै 62 अनि 63 सालको आन्दोलनसँगै नेपाल आज सङ्घीय गणतान्त्रिक देश भइसकेको छ। सायद आज यिनी इतिहासका दस्तावेज पल्टाउँदै नेपाली प्रजातान्त्रिक अभ्यास प्राप्ति, प्रगति र नेपाली जनको हित मात्रालाई पनि नियाल्ने दिन हो। यहाँ आन्दोलनका मर्महरूलाई शासकहरूले कतिको ध्यान दिन सकेका छन् त? जनलहरको उद्देश्य साँच्चै सम्बोधन गरिएको छ त? विश्वले विकासको मूलधारलाई आफ्नो पराक्रमले प्राप्त गर्दासम्म नेपालीहरू अझै पनि हात मुख जोड्नका लागि नै घर परिवार माया मार्दै झोला बोकेर प्रतिदिन 1500को सङ्ख्यामा विदेश गएको देख्दा नेपथ्यबाट प्रजातन्त्रको असहाय आवाज सुन्न सकिन्छ। बोल्न पाउने, आन्दोलन गर्न पाउने, लड्न पाउने तर गरिखान नपाउने यो कस्तो अपुरो प्रजातन्त्र हो? यस पटकको प्रजातन्त्र दिवस एउटा कोसे ढुङ्गा हो नेपाली प्रजातन्त्रको संस्थागत इतिहासमा। यस वर्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालले स्थायी सरकार पाएको एक वर्ष पूरा भएको छ। स्थानीय निकाय, प्रतिनिधि सभा, प्रदेश सभा अनि राष्ट्रिय सभासम्म जननिर्वाचित प्रतिनिधिहरूले नेपाली संसद अनि सरकार चलाइरहेका छन्। कानुनहरू निर्माणका चरणमा छन्। विकास निर्माणका कामहरू सुरु भएका छन्। प्रजातन्त्रका लागि नेपालीहरूले विभिन्न समय अनि कालमा धेरै मूल्यहरू चुकाएका छन्। यस पटकबाट प्रजातन्त्रको पोल्टोमा नेपालको माटोमा विकास, समृद्धि अनि स्थायित्व पनि परोस्। पाइलाहरू नरोकिउन्, बोलीहरू नरोकियोस्, अक्षर नकाटिउन् अनि स्वतन्त्रतामा नेपाली धरतीमा सदैव विचरण गरिरहोस्। दूरदराजमा भएको नेपालीको मूलधारका सेवा अनि सूचनासँगको न्यून पहुँच लगायत लामो समय हुँदा पनि बनाउन नसकेका भुइँचालो पीडितका चुइने दलिनहरूले अट्टहासका साथ प्रजातन्त्रको बयान दिइरहेका छन्। दिनदिनै सर्दै आएका सीमास्तम्भहरू, पराधीनपनामा भएका वृद्धि अनि खिया लागेका हलो अनि कोदालाका फालीहरूले परदेशीहरूलाई सम्झना गरिरहेको छ। यो प्रजातन्त्रले सही प्रयोग गर्न सक्ने हातहरू पाओस्, गरिखान पाओस् अनि नेपालीहरूको पीडा यो प्रजातन्त्रले कम गरोस्। नेपाली हुनुको एकमात्र पहिचान अनि राष्ट्रियताको डोर भित्रको मिठो सम्मान अनि प्रगतिशील प्रजातन्त्रको अनुभव गर्न पाइयोस्। जय प्रजातन्त्र दिवस। हार्दिक मङ्गलमय शुभकामना। यो सामग्री हामीले हाम्रो पात्रो.कममा सुयोग ढकालले तयार पारेको सामग्रीको साथमा तयार पारेका हौँ।